पक्र न। कस्तो मिलाएर रहेछ। हामीलाई त्यहाँ एम्बुलेन्सलाई आउन छोडिदियो, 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 छोडिदियो। एम्बुलेन्स आयो, छोडिदियो। गर्नु हुँदैन कि जानु पऱ्यो कि निस्किनु।
टावरको ड्युटीवालालाई नै सोधेको, त्यसपछि लेफ्टतिर।
ए ह्याङ्गर छ नि पोखरामा ह्याङ्गर।
सबै हाम्रो
नयाँ जहाज हो र यो, होइन नि?
तपाईँको 20 वर्षपछिको जहाज
यस्तो स्याड न्युज, हामी लामोबाट हाने,
त्यहीँनिर
यहाँबाट गएछ
यस बङ्गला भन्दा नि फरक ढङ्गको छ त्यहाँ। होइन, छिर्ने ठाउँ कतातिर छ?
उड्दा।
अब त उता ठाउँ छैन नि।
ल ल, ट्राफिक जाम चाहिँ नगर्ने।
सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको स्थल हो यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पूर्व उत्तरतर्फ रहेको खाली भागमा जहाज दुर्घटना भएको थियो। आगो नियन्त्रण भइसकेको छ र अहिले उक्त जहाजबाट उद्धार कार्य जारी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको फायर दमकलको प्राविधिकहरू, नेपाली सेना, प्रहरीहरू र पारिपट्टि काँडाघारी को सडकमा स्थानीयहरू देखिरहेको छ। त्यो तारजालीभन्दा बाहिर सडक पर्दछ र त्यहाँ स्थानीयहरूको भिडभाड देखिन्छ। यहाँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलभित्रका वायुसेवाका कर्मचारीहरू सबैहरू यहाँ देखिरहेको छ। अहिले अन्तर्राष्ट्रिय उडानमा सबै विमानस्थलमा उडानहरू बन्द गरिएको छ।
जहाज चाहिँ त्यताबाट आएको 02बाट यस्तो, अनि यहाँबाट यो यहाँबाट आएको।
यो चाहिँ I can't से, यो देखेको होइन, यो होइन होला, किनभने यता त केही छैन।
यो त यो पछि गाडीको जस्तो लाग्यो। भनेको एयरबोर्न भएर झरेको के हो होइन, रोलिङमा होइन,
हो, रोलिङमा होइन, एयरबोर्न भएको थियो।
एयरबोर्न भएर होइन, तर टेकअप एबन्डन गर्दाखेरि झऱ्यो अरे नमिल्ने भनेको त।
Could be है, त्यो तर भन्न सकिँदैन, अहिले नै भन्ने अवस्थै छैन।
यो सौर्य एयरलाइन्सको जहाजको रिमेनिङ्स देखिरहेको छ यहाँ। यहाँ जहाजहरूको पार्ट्सहरू देखिरहेको छ। यहाँ पुरै इन्धनको गन्ध छ, यो सबै इन्धन पोखेको छ।
यस्तो त्यहाँ भने त्यो फ्ल्यापकै तलमाथि यस्तो गर्दै आइरहने
कसले देख्नु भएको थियो?
मैले देखेँ नि सर, यही गाडीमै बसिरहेको।
हो हो, कहाँ यताबाट टेकअप गर्दाखेरि हो?
त्यो आवाजै अर्कै टाइपको आएको त्यहाँनिरबाट, अनि यसो फर्केर हेरेको गाडी।
यो कति बजीतिर घटना हो?
घटना भएको त सर खै आधी घन्टा जति होला नजिक।
यो टेकअप चाहिँ कोटेश्वर तर्फबाट हो, 02बाट, 02बाट 20। अनि खस्दा चाहिँ एयरबोर्न भइसकेको थियो कि रोलमै?
होइन, पुरै त्यो यस्तो धसेर आइरहेको थियो।
भनेपछि उड्न पाएन।
हल्का मात्रै देखेको, त्यहाँ नजिक आएर देखेको। यतापट्टिको त्यो राइटपट्टिको साइडको त्यो फ्ल्याप चाहिँ यस्तो तलमाथि डाउन जस्तो भएर आइरहेको थियो कि।
ए
अनि यस्तो सुत्दा आयो, यहाँ आइसकेपछि पुरा त्यो आगोको झिल्का पुरै निस्क्यो त्यहाँनिर। निस्केपछि हामी बेहोस जस्तो भइरहेको छ।
अनि यो जहाजको बाटो यो यहीबाट धसेर गएको?
जहाज यहीँबाट धस्रेर धस्रेर
ए धन्न हेलीलाई हानेन है, हेली अथवा टावरलाई हानेन है?
तपाईँको त्यहाँ एउटा कन्टेनर डाइनेस्टीको ल नि त तल
ए हो, ए भनेको हेलीको सबै स्टाफहरू बस्ने हेर्दा। ए अनि यो डाइनेस्टीको कन्टेनर त लगेको, डाइनेस्टीको कन्टेनर खाली थियो कि त्यहाँभित्र के थियो?
जहाजहरू नि त्यो
इन्जिन टिन्जिन थियो, गियर बक्सहरू हुन्थ्यो।
ए ए मान्छे चाहिँ कति रहेछ प्यासेन्जर, के थाहा भयो?
मान्छे भर्खर 10 मिनट अगाडि गएको थियो खाना खान। 17-18 जना त्यो स्टाफै थियो।
अनि केही मान्छे कोही जोगायो केही के छ?
एकजना क्याप्टन साहब एकजना
पाइलट मात्रै बचाएको, पाइलट मात्रै, पाइलट 100% त्यो बाँच्छ सर, 100% त्यसको यत्रो मात्रै त्यो भएको छ कि पुरा जस्तो देखेर बलटे बलट भएको थियो।
एकजना बाँच्यो? हो, अरू चाहिँ ठिक छ?
अरू नर्मल हेर्दा ठिकै
ऊ आफै निस्केर त्यस्तो गरेको थियो कि।
हो।
हो,
ए स्पिड चाहिँ स्पिडै थियो होइन त्यो त, अब स्पिड त 300-400 किलोमिटर पर आवरको स्पिड। यो चाहिँ बनाउन लगिरहेको रहेछ होइन? धावन मार्गको यो पूर्व उत्तरतर्फको जहाज जहाँबाट धसिएर गएको थियो, पिस पिसहरू झरिरहेको छ यहाँ। सिद्धार्थ दाइ यहीँ हुनुहुन्थ्यो? गएको? ए कन्टेनरमा चाहिँ हेलिकप्टर थियो र? ए ए ए ए ल।
यहाँ भयो भने पछाडि जो झाग त यता हुनुपर्ने, त्यही त उता छ, त्यो त हेरेर।
ट्रेनिङको उसमा देखाउँदाखेरि पनि देखेको थिएन मैले।
उहाँले हटाइरहनु पर्ने भएको छ, मान्छेहरू छन् अहिले रनवे कस भएर जानुपर्छ उनीहरू। अनि अपरेसन
यो
अहिले एक फार हान्दैन पर्छ लाग्यो।
त्यो पाइपले हान्ने।
त्यसले हाल्दै यसलाई
त्यो कन्टेनरै लगेको नि त्यहाँ यो होइन, त्यो माथिको कन्टेनर, त्यो उसको डाइनेस्टीको इन्जिनहरू, हेलिकप्टरको इन्जिन भएको कन्टेनर।
हो, यहाँदेखि लगेको नि यो सबै, यो माथिदेखि छ यहाँ त्यहाँबाट सबै लिएर गयो।
जहाजको पार्ट त केही देखिँदैन त।
छ त आदि उहाँ उताबाट छ नि परबाट।
उता उता छ,
यो त मेन अगाडिको बढी भयो, त्योभन्दा पछाडिको उता छ।
उता हुत्तिएर गयो। ए मान्छे कति के भयो? एउटा जोगियो, एकजना क्याप्टेन जोगिएको खबर।
त्यही अहिले चाहिँ त्यही देखिरहेको छ कि देख्दाखेरि 19 जना भन्छ नि, भेट्दाखेरि चाहिँ 23 जना भेटिसकेको छ होइन।
23जना 23जना भेटिसक्यो, भेट्दा
23 जना गरेर रिपोर्ट त्यही गरिरहेको छ। तर मलाई जहाँसम्म लाग्छ यसमा बसिरहेको थियो नि कन्टेनरहरूमा काम गरिरहेको थियो नि, तिनीहरूसँग लिएर आयो क्या,
पुष्टि भएको छैन। मान्छेहरू अरू स्थानीय मान्छे यहाँ काम गरेर कामदारहरू परे आउन सक्छ।
परे हुनसक्छ क्या।
अर्को पार्ट चाहिँ उता छ।
त डिसाबर त्यहीँ हुन्छ नि त, मन्त्रीज्यू डिसाबहरू त्यहाँबाट।
कति को मृत्यु भयो भन्ने अझै यकिन छैन। बसिरहेका मान्छेलाई तानेको हुन सक्ने कुरा आइरहेको छ।
त्यही त उतैतिर देखिरहेको थिएँ कि लाप्चालाई फोन गरेको फोनै उठाएन। लाप्चालाई ऊ गाडी त यतातिर गेट क्रस गर्न दिएको थिएन, हामी त अर्को गाडीमा आएको कि भित्रबाट। ल ल ल ल हामी भित्रै छौँ तपाईँ। अब कुन कुन गाडीमा आउने हो अगाडि नै हुन्छ।